सबैलाई नमस्ते अनि धेरै धेरै स्वागत छ। अहिले चाहिँ म मेरो साथीहरूसँग यहाँ नजिकैको सानो खोलाहरूमा माछा छ भन्ने कुरो जानकारी पाएर माछाको खोजीको लागि हामी जाने क्रममा छौँ है त गाइज। हामी चाहिँ यति बेला यो साउथ कोरियाको चुङछोङनामदोको आसान्सीमा रहेको यो सन्जाङ भन्ने टोल हो। यहाँ चाहिँ हामी आज माछा समात्ने उद्देश्यको साथमा हामी तिन भाइ अगाडि बढ्दैछौँ। कालो ज्याकेट लाउने हुनुहुन्छ रमेश दाई खोटाङबाट र अर्को साथी हुनुहुन्छ जसले झोल बोक्नु भएको छ, जाली बोक्नु भएको छ माछा पार्नलाई। उहाँ साथी चाहिँ सोलुखुम्बुबाट हुनुहुन्छ, लामाजी। र साथीहरू, अब हामी यहाँ नजिक एउटा सानो खोला छ, तर त्यहाँ माछा एकदमै ठुलो, एउटा माछा कम्तीमा पनि 500 ग्रामको थियो हिजो चाहिँ, र आज हामी समात्ने भनेर आएको छौँ। कतिको हामी सफल हुन्छौँ गाइजहरूलाई म देखाउने नै छु है त। अब हामी चाहिँ सम्भवतः माछा छिटै नै समात्ने कोसिस गर्नेछौँ।
दुईवटा भइसक्यो, त्यति भयो, एक छाक त ठ्याक्कै हो नि।
परेको छ। एक छाक कति छ? एउटा आधा केजी छ होला होइन?
अँ, त्यो
दुईवटा भयो भने
त्यो
त्यो अलिकति सबैभन्दा ठुलो चाहिँ पो छ त।
भिडियोमा हेर्दा निकै ठुल्ठुलो लाग्यो मलाई, जाँगर चल्यो हेर्न त, कहाँ म निस्किँदै निस्किँदैन।
हिजो के भयो भने अब भद्रा भद्रा गऱ्यो होइन, अनि त्यसपछि के हो यस्तो आवाज भनेर म असाध्यै चकित परेँ। यसो हेरेको माछा छ, आधा शरीर बाहिर छ, आधा मात्रै पानीमा छ। ल अब केटाहरूलाई रुममा गएर सुनाउने हो भने यो पत्यारिलो विषय लाग्दैन, भिडियो गर्ने हो भन्ने लाग्यो।
पानी कमी भएर
त्यसपछि भिडियो गरेपछि प्रमाणसहित हिजो पनि हामीले सबैजना जम्मा भएर त्यो बेला पनि पहल त गरियो र त्यसको भोलिपल्ट हो आज चाहिँ।
त्यसपछि मान्छे सबैजना आज चाहिँ पक्कै
आज पनि हामी ठिक्कै हिजो त्यो ठाउँमा देखिएकै समयमा भेटेकै समयमा पारेर हामी बाहिर निस्केको छौँ। अब सायद भेटिन्छ भन्ने व्यापक आशा लिएर आएको छौँ। कि कस्तो लाग्छ आस्याङ तपाईँलाई?
ज्यू।
रमेश दाईलाई कस्तो लागिरहेछ दाई? आज त्यो माछा हामी फेला पार्छौँ होला कि?
उम्किँदैन आज।
आज चाहिँ भेट्नु चाहिँ पर्ने हो, भेट्नै पर्छ भने चाहिँ
तयारी एकदम व्यापक छ, देख्न सक्नुहुन्छ। हामीले त्यो समात्नको लागि आवश्यक सामग्रीहरू पनि
2 दिन पो मेहनत लाग्यो।
2 दिनको मेहनत छ। सम्भवतः आज हामी सफल हुन्छौँ होला। हिजो चाहिँ हामी सफल हुन सकिएन।
कसो मात्यो
अब हामी लगभग माछा समात्दै गर्दाको भिडियो समातिएछ भने हालौँला, त्यति बेलै भेटौँला है त गाइज।
भोलि फेरि एक लट ट्राई।
र गाइजहरू अब हामी यो खोला चाहिँ यतै हो, खोलाको नजिक पुग्यो। अब माछा सायद तिनीहरूको दिन कतिको बलियो छ, दशा कतिको चलेको छ त्यसमा भर पर्छ। हिजो त अब बच्यो, आज यदि हिजो जस्तै अवस्थामा फेला पर्ने हो भने बच्ने सम्भावना ज्यादै कम छ। हिजो चाहिँ म एक्लै थिएँ र बचेँ, उनीहरू आज हामी तिनजना आएका छौँ, त्यसैले पनि बच्ने सम्भावना धेरै कम छ। र हामी चाहिँ अब माछाको खोजी कार्य तीव्र गतिमा अगाडि बढाउँदैछौँ गाइज। सम्भवतः अब चाँडै भेट्छौँ होला हामी। अब हामी भेटेपछि भ्यायो भने भिडियो खिचौँला, होइन भने पछि नै भेटौँला है त गाइजहरू। फाइनल्ली हामीले चाहिँ माछा समातेर पनि रुम छिरिसक्यौँ होइन।
यो हो त।
अब दुइटै माछा एकजना हाम्रो उहाँले समात्नुभयो यसरी धुलो धुस्रो हुँदै, एकजना हाम्रो रमेश दाइले समाउनु भयो। माछा हामीले यहाँ राखेका छौँ हो, दुईवटा छ आजको माछा भनौँ।
आज माछालाई मैले उम्किन चाहिँ दिएन,
सफल भइयो होइन, हामी यसरी कुरो पनि लागेको छ गाइज, यो चाहिँ लहर्ने बेलामा हो, पुरै कुरो कुरो लागेको छ।
सफल भइयो।
उहाँको धुस्रे फुस्रे हिलोहरू पनि राखेको छ। अब भनेपछि यो दुईवटा त 1 केजी पनि होला होइन है?
यति छ।
बाफ्रे, ठिक छ।
मर्न लाग्यो।
ल फाइनल्ली हाम्रो सिकार रेडी भइसकेको छ।
कति लाख अरे? ए त्यो हाम्रो 2 लाख
अब हामी यसलाई कसरी हुन्छ स्वादिष्ट रूपमा व्यवस्थापन गर्नेतर्फ छौँ।
अरू त्यस्तो भन्दा छैन।
ठकुरजी, कस्तो छ तपाईँलाई यो हाम्रो एकदम फ्रेस माछाको परिकार रेडी भइसकेको छ?
हजुर, माछाको परिकार ए खाएकै छैन अनि।
हजुर, होइन, महसुस चाहिँ कस्तो भएको छ? स्वादको कुरा होइन
ए गन्ध त एकदम, बास्ना त एकदम राम्रो आइरहेछ।
है, एकदम खिबुनी छुवायो।
पनि चुहायो।
ओके। अनि हाम्रो आस्याङ हुनुहुन्छ, हिजो म समात्नेदेखि लिएर आजको कुकसम्मको जिम्मेवारी उहाँले सहर्ष स्वीकारेर पुरा गर्नुभएको छ होइन।
अनि उता मङ्गेश भाइ हुनुहुन्छ, यता हेर्नु पर्यो मङ्गेश भाइ, तपाईँलाई कस्तो फिल भइरहेछ त आज यसरी मिठो परिकार हाम्रो डाइनिङसम्म आउँदै गर्दाखेरि?
एकदमै मलाई त यो अघिदेखि मुखबाट रस आएकै छ दाइ, हतारमा छु एकदमै।
है हतारमा होइन?
एकछिन है दाजु, एकछिन एकछिन नाप्यौँ बिस्तारै।
ल ठिक छ त। उता हाम्रो रमेश दाई हुनुहुन्छ।
माछा त चढाउनु परेन नि।
अब माछा चढाउने भन्ने सम्मको कुरा आइसक्यो यहाँनिर। चढाउने तरिका त्यसरी रहेछ। अब यता हाम्रो फागो दाई उता ढल्किराख्नु भएको छ, त्यसै गरी रमेश दाई, त्यसै गरी हाम्रो सम्धि, त्यसै गरी मङ्गेश भाइ, त्यसै गरी आस्याङ अनि त्यसै गरी म। अब हामीले चाहिँ आज परिकार तयार गरिसकेका छौँ।
भरे माछा नखाने र धुलाई खानु रेडी भइहाल्यो।
अब हामी यसको स्वाद लिनेछौँ एकपल्ट। मङ्गेश भाइ, स्वादिलो रहेछ त तपाईँको अपेक्षा अनुसार?
अति मलाई यो माछाको यो के भन्छ त्यो तारै भन्दा सुपै धेरै।
अति छ है। ओहो ठिक छ, बेस्ट छ।
सुप बेस्ट हो नि।
खै भाइलाई ठुलो।
आउनु आउनु आस्याङ, तपाईँ यहीँ बस्नु आधी आधी।